हामी चाहिँ यो उकालो हिँडेर जाँदैछौँ। यस्तो नजाराहरू चाहिँ जो चाहिँ गाडी बाइकमा मिस हुन्छ।
आँसु आँसु।
कितना मुश्किल है तौबा किसका है समझाना, धीरे धीरे चल बेकरार तले।
हेर्नुतिर तपाईँहरूलाई यो बाटोबाट चाहिँ आजको दिनमा फर्किँदैछ हामी। सौदा लागि नगर्नु। हेलो, गुड मर्निङ तपाईँहरू सबैलाई नमस्ते अनि स्वागत गर्दछु अर्को भिडियो भ्लगमा।
Hello, good morning.
हामी दुईजना चाहिँ आज
Good morning सबैजनालाई।
सधैँ बाइकमा कोही बेला स्कुटीमा हिँड्ने, कुदाउने, चढ्ने र आज चाहिँ हामी हिँड्ने डिसाइड गऱ्यौँ र चर्च जाँदैछौँ। र ब्यानकबनको बाटो, हाम्रो गाउँको बाटो पनि यसरी मजाको बनिएको छ अनि हिँड्न पनि धेरै सुविधा हुन्छ सजिलो बाटोमा चाहिँ। र पछि गाई कराउँदैछ, हामी जाँदैछौँ अब ल चर्चपट्टि। यो बाटो भएर हामी जाँदैछौँ। बेसी टाइम त लाग्दैन, लगभग 2 किलोमिटर मात्रै होला, तर पनि अब अहिलेको टाइममा 2 किलोमिटर हिँड्नु पनि गाह्रो नै पर्दो रहेछ। र अहिले चाहिँ हामी उकालो जाँदैछौँ र यस्तो छ हाम्रो ब्यानकबन चिया बगानको दृश्यहरू चाहिँ ओह्रालो छ। तल कार्पेटिङको काम अझै चल्दैछ र चाहिँ त्यहाँनिर डाबरको पोल्ने काम भइरहेको छ। र यस्तो छ पारी भित्ता चाहिँ यहाँ सबै 9 माइल लामाहट्टा परनिर। र यहाँबाट हिँड्दै गर्दाखेरि चाहिँ पहिला स्कुल टाइममा हामी त्यत्रो लामो यात्रा हो नि स्कुल टाइममा त। अहिले अब उहीँ गोलाइ छन्, हिँड्नु पनि 3 किलोमिटर छ र पनि हिँड्नु साह्रो पर्छ। त्यति बेला तर अब स्कुल टाइममा चाहिँ घरबाट निस्किने मेरो टाइम थियो, घरबाट आधी घन्टा उकालो गोलाइ बजार पुग्थ्यो, गोलाइबाट चौरस्ता आधी घन्टामा, चौरस्ताबाट उकालो कटापहाड स्कुल, कटापहाड लगभग 45 मिनट जस्तो लाग्थ्यो। त्यो टाइम लगभग 2 घन्टा भनौँ न अब बाटोमा बित्थ्यो। फेरि फर्किँदा स्कुल छुट्टी भएर आउँदा त्यस्तै टाइम लाग्थ्यो। तर किन कसरी हामी त्यस्तो हिँड्नु सकेको त्यति बेला, अहिले किन अलिकति हिँड्नु पनि गाह्रो साह्रो पऱ्यो भनेर भन्दाखेरि चाहिँ किन भन्दाखेरि म यसो लाग्दाखेरि आज हामी यसो हिँड्दैछौँ, हिँड्ने मान्छे कोही छैन। अनि त्यसले गर्दा पनि अनि सबै बाइकमा गाडीमा हामीलाई सोध्दै जाँदैछ कहाँ गएको, किन हिँडेको, बाइक खै भनेर सोध्दैछ मान्छेले। त्यसले गर्दाखेरि चाहिँ त्यो हुँदाखेरि चाहिँ पहिला चाहिँ के थियो, सबै हिँड्ने, अनि सबै हिँड्दै गर्दा अरूलाई देख्दै गर्दा अरू पनि मेहनत गर्दै गर्दा अरूले पनि हिँड्दै गर्दाखेरि अरूले पनि दुःख गर्दै गर्दाखेरि चाहिँ त्यो आफ्नो हिँडाइ आफ्नो थकाइ चाहिँ त्यो माथि त्यसलाई केही जस्तो पनि लाग्थेन कि त्यो एकअर्कासँग एउटा एन्करेज हुने, अर्को अर्को हिँडेको देख्दाखेरि त्यसको त्यो थाकेको फिलै हुन्थेन। र आज सबै हिँड्दै गाडीमा बाइकमा बाइकहरू जाँदाखेरि चाहिँ हिँड्नु गाह्रो पर्दो रहेछ, कारण चाहिँ त्यो रहेछ। तर पनि हामी हिँड्नु चाहिँ जे भए पनि आज जरुरी छ। अनि सबैजना तपाईँहरूलाई पनि एन्करेज गर्छु, हुन त म पनि बेसी हिँड्दिनँ, तर कोसिस गरौँ एक पाइला सारौँ अनि हिँड्ने पनि बानी गरौँ, ताकि अरूलाई पनि हामीलाई त्यो कुराले गर्दा उत्साह मिलेको होस् हिँड्नेहरूलाई। हुन्छ। र यो बाटो चाहिँ यस्तो छ अहिले हाम्रो गाउँको। अनि यहाँ तल गाउँहरू चाहिँ रोड साइडमा छैन, माथि मेन माथि माथि चाहिँ, तर बिचमा छ। अनि यहाँ परतिर यहाँ छ घरहरू, यहाँ घर, यो चाहिँ हाम्रो माथिल्लो गाउँ हो, बगैँचा गाउँ। अनि हामी चाहिँ यो उकालो हिँडेर जाँदैछौँ। अनि हिँड्दा चाहिँ के फाइदा छ त, यस्तो नजाराहरू चाहिँ जो चाहिँ गाडी बाइकमा मिस हुन्छ, हिँड्दा त्यसरी हेर्दै आनन्द उठाउँदै अघि बढ्न सकिन्छ।
होइन भाइ, जस्तो मभन्दा अलिकति पनि
हजुर, हामी यहाँ मामाहरू भेट भयो बाटोमा ठिक्कै। हजुर
एकजना त जेठो हुनु पऱ्यो नि त।
हजुर हजुर,
यहाँ बस्छु ल।
मामा पनि खास कलाकार त यता मामा हुनुहुन्छ, तर यता उहाँको अलिक घाँटी बसिरहेको छ म।
म त अन्त बगैँचा गाउँबाट हिरो खेलेको नानी।
हजुर हजुर हजुर,
83, 84, 85मा त यो डेटे स्कुलमा हिरो खेलेको म।
हजुर।
नाटकमा है त्यो।
नाटक 13वटा नाटक
हजुर
ए हजुर।
फाइनल भन्दा साह्रो नि, एक महिना रिहर्सल, फुल रिहर्सल, त्यहाँदेखि 3 दिन ड्रामा देखाएको
हजुर हजुर,
हजुर।
83, 84, 85मा।
पहिला त्यहाँ प्रोग्रामहरू भइरहन्थ्यो नि त म त्यो टाइममा होइन।
र त अब दबाई पानीले पनि ल्याउने, बदम तामले पनि ल्याउने, खरे गाउँ कालो गाउँले ल्याउने हो।
हजुर हजुर
अन्त हाम्रो गाउँमा चाहिँ किन हामी चाहिँ नदेखाउने, हामी पनि भयङ्कर।
हजुर हजुर,
त्यहाँदेखि जुन त देखाउँ भनेर अब एक महिना रिहर्सल भएको नि।
छोटो गाइदिनुहोस् मामा, यसो सिनहरू पनि खिच्छु कि।
मैले अब सुरु गरेँ ल।
हजुर हुन्छ मामा, छोटो
आँसु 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 झार्दिन म, मलाई जिउन गाह्रो भो, माया त लाउँदिन म, मायाको अर्थ बुझिसके। विश्वास के हो, सम्झना के हो, तृष्णा के हो, यो त समयको परिवर्तन। आँसु आँसु।
हुन्छ
अल्लाह कैसा है दीवाना, कितना मुश्किल है तौबा किसका है समझाना, ओ धीरे धीरे चल बेकरार होता है, होते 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 प्यार होता है।
ए राम्रो गाउँदैछ मामा।
ओ ये लड़का है अल्लाह कैसा है दीवाना, कितना मुश्किल है तौबा किसका है समझाना, ओ धीरे धीरे चल बेकरार होता है, होते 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 ओ प्यार होता है।
अरे राम्रो गाउँदैछ त है।
ओ ये लड़का है अल्लाह कैसा है दीवाना, कितना मुश्किल है तौबा किसका है समझाना, धीरे धीरे चल बेकरार होता है, होते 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 ओ प्यार होता है।
हुन्छ। र हामी यहाँबाट निस्किँदैछौँ र हामी मामाहरूसँग यसो ठिक्कै भेट भयो बाटोमा आउँदै गर्दा थाकिरहेको बेलामा। र साँच्ची नै हाम्रो ठाउँमा भनौँ न दार्जिलिङमा अनि घर घरमै कलाकार छ, अनि त्यस्तो एउटा कलाले भरिएको ठाउँ हाम्रो ठाउँ छ। अनि यो प्रकारले उहाँहरूसँग पनि गीत सुन्दै गर्दाखेरि चाहिँ यहाँ थकानहरू पनि बाटोको हामी अलिकति बिर्सेको जस्तो भयो। र अब फेरि पनि हामी जाँदैछौँ उकालो बाटोको यात्रामा। कस्तो लाग्यो तिमीलाई गीत मामाको? फर्स्ट टाइम सुनेको तिमीले त?
दामी लाग्यो नि है, ट्यालेन्टेड। राम्रो लाग्यो, दामी गाउनु हुँदो रहेछ, हँसाउनु पनि हुँदो रहेछ, दामी दामी।
र अब मैले त सुनिरहेको मामाको, र उहाँको जुन डुएट छ त्यो चाहिँ एक्स्ट्रै छ।
त्यो है, त्यो एउटा उसमा
भिडियोलाई सेयर गरिदिनुहोस् है, अरूले पनि सुन्न सकोस् उहाँको कलालाई। हिँड्ने मान्छे कम्ती, स्कुटीमा जानेहरू मात्रै बेसी भेट्छ। अरू बेला हामी पनि त्यसरी हिँड्ने हो, तर
एकजना पनि भेटेन है, एकजना
हिँड्ने मान्छे भेटेन, एकजना पनि भेटेन। र त्यस्तो भइसक्यो।
पनि साह्रो पऱ्यो नि त। गिभ अप गरिदिउँ कि जस्तो लागेको थियो बाटो बिचमा त, कि गाडी आउँदैछ आखिरमा भनेर, फेरि होइन यत्रो गऱ्यो, यत्रो गऱ्यो है।
गाडी भेटेर पनि चढेनौँ आज चाहिँ हामी है। गाडी त भेटेको थियौँ, गाडी भेटेर पनि हामी चढेनौँ आज। र अब यो कुरा चाहिँ मेन चाहिँ अब कन्सिस्टेन्सी भनौँ न, त्यो हुनु पऱ्यो है। त्यो चाहिँ साह्रो हो त, त्यही इम्पोर्टेन्ट हो। हामी कमसेकम हप्तामा एक दिन जस्तो आज हामी चर्च जाँदैछौँ। यसरी हिँड्नु सक्यो भने पनि धेरै राम्रो। अब फिजिकल मात्रै होइन, हाम्रो इमोसनल हेल्थ तपाईँको हरेक क्षेत्रमा नै खासमा यसले चाहिँ एउटा के राम्रो राम्रो कुरा चाहिँ तपाईँको जीवनमा थपिने कुराहरू नै हुँदछ। र अब चाहिँ हामी अब यहाँ त सिरान भनौँ न आइपुग्यौँ। यहाँदेखि चाहिँ अब फेरि ओह्रालो छ हाम्रो बाटो। त्यसपछि यता चाहिँ यो गाउँ चाहिँ छोटागिङ भनिन्छ जसलाई चाहिँ। अनि यो रोडदेखि माथि जति पनि सबै आर्मी एरिया हो, डल्लै जति देख्नुहुँदैछ लेबोङ क्यान्टोनमेन्ट मिलिट्री कम्पाउन्ड हो। ऊ पर देख्दैछ यो चाहिँ एमएच मिलिट्री हस्पिटल दार्जिलिङको यहीँ छ। अनि यो ठाउँमा चाहिँ छ। अनि यहाँ हामी आइपुग्यौँ अहिले। तपाईँहरू बाइनाक वन आउनुभयो भने बोर्ड छ बाइनाक वन टी स्टेटको, एरो दिएर तपाईँहरू यो बाटोबाट चाहिँ जानु सक्नुहुन्छ बाइनाक वन टी स्टेट। यहाँबाट चाहिँ हामी ओह्रालो जानुपर्छ फेरि। अब बाटो ओह्रालो त अब हिँड्नु सकिहाल्छ होइन, ओह्रालो त अब झट्टै पुगिहाल्छ। यहाँ छोटागिङको बाटो छ। यहाँ चाहिँ सबसे असुविधा चाहिँ गाडीमा आउनेलाई हुन्छ, किनभने यहाँ सानो बाटो छ रोड, अनि दुईवटा गाडी पास हुन्छ, कोही बेला थाहा नभई आउँछ, एकदमै गाह्रो पर्ने स्थिति छ। के गर्नुपर्ने, माथि आर्मी एरिया मुनि घर यस्तो छ। र यहाँ यो चाहिँ खासमा ग्वालीगोठ ऊ माथि छ, यो ग्वालीगोठ चाहिँ माथि छ कि। अनि ग्वालीगोठको यो सिधा मुनि चाहिँ यो जग्गा पर्छ।
अनि यहाँनिर घाँस काट्दैछ। अनि यो ठाउँ चाहिँ पहिलादेखिकै हो, गाईहरू पाल्ने क्या त। एउटा भिडियो ग्वालीगोठको बनाएको थिएँ, तपाईँले हेर्नुभएको छैन भने तपाईँलाई म डिस्क्रिप्सनमा त्यो भिडियोको लिङ्क हालिदिनेछु। तपाईँहरूले त्यो ठाउँको ग्वालीगोठ एकदमै सुन्दर ठाउँ छ। नामबाट नै एउटा गोठहरूको पहिला थियो रहेछ र त्यस्तो खालको एउटा पिसफुल भन्ने ठाउँ छ। र त्यो भिडियोमा हेर्नु सक्नुहुन्छ, डिस्क्रिप्सनमा हेर्नुहोस्। जय श्री राम। तपाईँलाई बल्ल बल्ल भेटेँ हिँड्ने मान्छे। आज हामी हिँडेर आएको कि। र हामी आइपुग्यौँ church, Himalayan Free Church of India। हामी बाटो चाहिँ यस्तो छ।
बढाइ गर्ने अनि प्रभु तपाईँलाई आत्मा र सत्यतामा भज्ने र खोज्ने आज हामीलाई बनाउनुहोस् भनी प्रार्थना गर्छौँ।
ए भाइ, ल हामी फर्किँदैछौँ अब। चर्च सके पश्चात चाहिँ फर्किँदैछौँ घरतर्फको यात्रा। हुन्छ, आजको दिन अब फर्किँदैछौँ हामी। समात्न लाग्यो। नगर्नु चाहिँ त्यो पाइन्छ। र फर्किँदैछौँ। र आज अब चर्चबाट फर्केँ हामी चाहिँ दुईजना। अब भिडियोलाई तपाईँले हेर्नुभयो र अर्को नयाँ भिडियोसम्मको लागि चाहिँ
लाइक गर्नु पर्यो, सेयर पनि गरिदिनै पर्यो, सब्सक्राइब त झन् गरिदिनु पर्यो नि अब।
गर्नुहुँदैछ, सेयर तपाईँले गर्नु नै हुँदैछ है, सब्सक्राइब अहिलेसम्म तपाईँले साथ दिइराख्नु भएको छ, फेरि पनि आजै तपाईँको साथको खाँचो परेको छ। हेर्दै गर्नुहोस् है the hill vibes.